Guys, welcome to my another video. आज चाहिँ म बन्दीपुरमा छु र म चाहिँ आज मामा घर जाँदैछु। सो यहाँ चाहिँ मेरो बहिनीहरू छन्। Hello guys.
Hello, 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 hello.
She is Niru अनि सी is सरू। अनि आज चाहिँ हामी सबैजना भएर बन्दीपुरमा छौँ र
बन्दीपुरबाट तल जाँदैछ।
तल गाउँमा जाँदैछौँ। हामी के के गर्छौँ हजुरहरूलाई देखाउनेछौँ।
यहाँ राखौँ फेरि केटाकेटी पिर भयो, त्यही भएर हो।
हजुर।
नत्र त बस्न त कति आनन्द, कति आनन्द।
कति आनन्द हेर्नु त, ए धुवाँ, ए भगवान्, त्यो जता भयो
जता फुकाइदिए नि भयो, वस्तु पाले नि जता फुकाए नि भयो, भनौँ एउटा कुराले छोरछोरी जता गयो नि भयो, एकदम
भयो, धेरै आनन्द। गाउँमा चाहिँ धेरै आनन्द हो कि। हेर्नु पानी पनि।
खिच्यौ खिच्यौ अब त नानी तिम्रो आमासित।
नमस्कार है बुवा,
नमस्कार बुवालाई नमस्कार।
नमस्कार।
नमस्कार बुवा।
बुवा नमस्कार है। हजुर
चिन्न सकिन्न, आँखा कागै कागै इन्दिरा होइन हो।
ल चिन्न बिर्सिनु हो।
त्यो हिजो औँसीको आएको क्या?
यिनीहरू पनि आउँदै थिए, अनि त्यही भएर पर्खेर आज आएको यिनीहरू हो।
तिन नानी होइनन्? ठुली
हजुर
म हो ठुली।
ठुली हो, ऊ माइली
हजुर। कान्छी।
कान्छी ठुलीको बिहा गरेको होइन?
हो,
कहाँ हो रे?
खैरेनी हो।
यहीँ खैरेनी?
खैरेनी हो।
हजुर।
ए ल।
सो गाइज, हामी चाहिँ मामा घर आइसकेको छौँ। अनि सो यो चाहिँ मामा घरको पछाडिपट्टिको भाग हो। अनि म हजुरहरूलाई देखाउँछु।
गाइस, म चाहिँ नेचुरल पानीमा नुहाउँदैछु है गाइस।
यहाँ चाहिँ कोही कोही नुहाउँदैछन् टाउको मात्र होइन। अनि यो चाहिँ धारा हो, यहाँ चाहिँ 24 आवर्स पानी आउँदो रहेछ होइन।
मलाई त जानै दिएन धारा भनेर।
अनि गाइज, यो चाहिँ हाम्रो मामा घर हो। अनि यता चाहिँ बाख्राहरू छन्, बाख्राहरू। अनि यता चाहिँ ठुलो यो आँपको बोट छ। आँप फल्ने बेलामा यहाँ एकदम गुलियोवाला आँप फल्छ। अनि यता चाहिँ त्यो तेजपत्ताको रुख यो चाहिँ। अनि यो चाहिँ अमिलो भन्नाले सुन्तला के के को रुख हो यो चाहिँ। यहाँ केराहरू पनि टन्नै छ। अनि यता चाहिँ भैँसी क्या हो, यता चाहिँ भैँसी रहेछ गाइस, मामा घरको भैँसी। अनि यता तलतिर चाहिँ बारीहरू छ। यता बारीमा चाहिँ हजुरबुवाहरूले मकैहरू लगाउनु भएको। अनि यहाँ चाहिँ कफी पनि छ गाइस। यो चाहिँ कफीको बोट हो, यो वाला चाहिँ कफी। अनि केराहरू, एज you can C कति हरियाली राम्रो छ होइन। यता चाहिँ अरू घरहरू पनि बोट भइहाल्यो। उता चाहिँ घर एकदम नेचुरल, एकदम रमाइलो छ होइन, हावा चलिरह। उहाँ चाहिँ हाम्रो मम्मी। यो के गर्दै हो तपाईँले, के काट्दै हो?
म यो गुर्जो काट्दै हो नानी, हेर।
के काम गर्छ यसले?
यो गुर्जोले सुगर पनि घटाउँछ, गर्मी पनि घटाउँछ। फेरि यसले चाहिँ हाम्रो रुगाखोकी लागेको बेलामा यसलाई थिचेर अदुवा हलेतो यो राखेर पकाएर अलिकति मनतातो बनाएर स्वात्त पिएपछि हाम्रो यो कोरोना जस्तै यो रुगाखोकी सबै भाग्छ। यो एकदम स्याहाँ स्याहाँ भयो भने पनि हामी विशेष गरेर खान्छौँ। यो एकदम राम्रो औषधि हो,
भनेपछि यो हर्ब्स हो।
हर्ब्स हो, एकदम राम्रो कुरा हो। हामीले नचिनेर नबुझेर खालि त्यही एन्टिबायोटिक खान थाल्छौँ, अनि त्यही भएर अलिकति टाउको दुख्ने एन्टिबायोटिक, अलिकति ज्वरो आउने एन्टिबायोटिक, अलिकति खोकी लाग्ने एन्टिबायोटिक, सबै औषधि यहीँ जडीबुटी हाम्रै घरमै छ। अब कसैले बुझ्दैन कुरा, के गर्ने।
हो, सही हो।
त्यही भएर म चाहिँ यो भोलि पर्सि एक वर्षपछि लाने हुन्छ भनेर यो लान खोजेको।
धेरै नै लानु खोज्नु भएको?
2 किलो जति लान खोजेको छु।
यसलाई के भन्छ त मम्मी, यो लहरालाई?
यसलाई गुर्जो भन्छ।
ए भनेपछि गुर्जो के के अरे, रुगाखोकी?
रुगाखोकी गर्मीमा दममा पनि खान्छन् कि यो।
दममा पनि यसले ठिक गर्छ अरे। कसरी थिचेर खाने कि झोल बनाएर?
थिचेर यसलाई चाहिँ गर्मी भयो भने चाहिँ थिचेर अनि त्यसपछि यसको अनि त्यसको थिच्ने, अनि यसलाई त्यत्तिकै थिचेको बोक्रासहित पखालेर थिच्ने, अनि त्यसपछि त्यहाँ मिश्री पानी हालेर ढाकेर राख्ने शीतमा, अनि बिहान उठेर त्यसलाई छानेर चाहिँ खाने, अनि त्यसपछि जाने।
ए
त्यसो गर्छौँ हामी चाहिँ। अनि फेरि यसलाई रुगाखोकी लाग्यो भने चाहिँ फेरि तातो पानीमा पकाउने, मजासित भक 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 बाक्लो रस हुन्छ त ठिक्कको, त्यहाँबाट एक गिलास स्वाट्ट खाएर सुत्ने।
ए
त्यो सुतेपछि हामीलाई पिसाब पनि खुल्छ, त्यहाँदेखि स्वास्थ्य पनि राम्रो, त्यसपछि सुगर पनि यसले अलिक कम गर्दो रहेछ मेरोमा।
ए। अनि गाइस यहाँ चाहिँ कुखुराहरू पनि रहेछ, ठुलो ठुलो कुखुरा रहेछ यहाँ त। अनि यता चाहिँ सानो सानो कुखुराहरू रहेछ।
दिपादीको साथीहरू।
तिम्रो साथीहरू हो, सानो सानो बच्चा। यहाँ चाहिँ डन्जी चाहिँ नुहाएर आइसक्नु भएको रहेछ।
ए नानी
ओहो कति राम्री।
होइन नि, सबै ल्याउ कि म
हाम्रो मामा घरमा चाहिँ यो मेसिन पनि रहेछ। अनि यो चाहिँ के गरे निरु?
यो चाहिँ धान कुट्ने पनि
नानी हो।
धान कुट्ने,
हो, अनि मकैहरू कुट्ने पनि हो, यो गहुँ पनि हो।
गहुँ कुट्ने मेसिन रहेछ। अनि यो चाहिँ यो ट्रेडिसनल यो के अरे बीहरू, बिहाइभ हो यो।
मौरीको घर यहाँ मौरी गाइस, मौरीको गाई।
मौरीको घर हो कि बिहाइभ त भन्छ नि।
जे पनि नेपालीमा भन्न।
यो ट्रेडिसनल यो पुरानोवाला हो।
हेरी यहाँबाट चाहिँ मौरी जाने हो, देखा नि यता हेर नि, यहाँबाट मौरी जाने हो, तर अहिलेको लागि चाहिँ खाली छ गाइस।
पहिला पहिला खाली छ, पहिला पहिला चाहिँ यहाँ हुन्थ्यो। अनि त्यता माथिपट्टि पनि छ एउटा मौरीको घर, यहाँ पनि रहेछ एउटा।
ए तर अहिले खाली छ गाइस।
अनि यतापट्टि पनि छ मामा घरमा त तिनवटा रहेछ यहाँ माथि पनि। ल गाइज उहाँ चाहिँ मेरो हजुरआमा हो।
हामीले चाहिँ हाम्रो आमाले बनाउनु भएको सातु खाँदैछौँ, जुनमा चाहिँ 10वटा कुराहरू चाहिँ मिसाइएको छ अरे।
मिस्याङ
के के हो आमै तिनीहरू चाहिँ?
भट्टा मास, मकै, चामल, मस्याङ अनि के अरे चना, केराउ, के अरे त्यहाँदेखि के मस्याङ नि भने, भट्टा नि भने, अनि मकै, भट्टा, चामल, मास, मस्याङ, बोडी,
गहुँ
ए
बोडी हो, गहुँ, त्यो सबै यति यति कुरो मिसाएको क्या।
गहुँ।
र खाँदाखेरि एकदम मिठो भएको गाइस, एकदम पोसिलो पनि हुन्छ यहाँ पनि।
अँ हुन्छ हुन्छ।
पोसिलो हुन्छ। सो गाइज हामीले चाहिँ यहाँ हाम्रो ट्रेडिसनल कपडा लगाएको छौँ, धोती र के अरे यो चोली लगाएको छौँ।
चोलो
अनि सो हामी चाहिँ धोती र चोली लगाएर केही फोटोसुट गर्न लागेको छौँ।
फोटोसुट भन्दा नि भिडियो सुट हो है गाइस।
हामी सर्ट्सहरू पनि बनाउने भन्दैछौँ। So this is us.
So stay tuned.
अनि गाइज यो चाहिँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कस्तो हरियाली, कति राम्रो छ कि। अनि यो बारीमा चाहिँ मकैहरू छ होइन। अनि कस्तो हरियाली, कस्तो राम्रो के है निरु सरू, जस्ट लभिङ it. अनि यहाँ चाहिँ निरु सरू हेलो,
हेलो.
उता चाहिँ मामा घर।
नमस्कार।
आज चाहिँ म हाम्रो गाउँको घर आएको छु along with my sisters.
So guys, Hi.
Hello Niru. हामी चाहिँ बाटोमै छौँ। अनि त्यसपछि हामी चाहिँ हाम्रो घर यहाँ माथिबाट देखिरहेको छ, म हजुरहरूलाई त्यो देखाउँछु है त।
नाताहरूलाई थाहा नै छैन कि हामी आउँदैछौँ भनेर।
सो गाइज त्यहाँपट्टि तलपट्टिको घरहरू अलिअलि देखियो नि, त्यो चाहिँ हाम्रो गाउँ हो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले कति हरियाली छ कि। अहिले चाहिँ यो I don't know कुन सिजन हो यो निरु,
अहिले चाहिँ अब रेनी मनसुन आउनु लाग्यो अब।
यो स्प्रिङ हो कि म भन्नाले यो पलाउने सिजन होला नि त, सबै नयाँ पलाएर रहेछ कि। यो बाग जङ्गलहरू पनि कस्तो राम्रो देखिएको कि। अनि I couldn't stop myself from filming, so मैले यो बनाउँदैछु।
यहाँ बस्नु पानिपुरी खान्छ शीतल लैजाऊ नि त।
सो गाइज हामी चाहिँ हाम्रो घरमा आइसकेको छौँ। अनि हजुरहरू देख्न सक्नुहुन्छ ग्रिनरी। अनि यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ। हजुरआमा पनि यहाँ सर्बत खाँदै हुनुहुन्छ, त्यहाँ सरू छ। अनि म हजुरहरूलाई ब्याकग्राउन्डको भ्यू देखाउँछु। हाम्रो चाहिँ एकदमै घरहरू घरै घर भएको हाम्रो चाहिँ। अनि बिचमा म हजुरहरूलाई ब्याकग्राउन्डमा देखाउँछु। सो गाइज यो चाहिँ हाम्रो सबै बाबाहरूको घरहरू हो। अनि बिचमा चाहिँ यो एकदम यो घाँसहरू भएको राम्रो छ।
सबै छ कि यो एउटा सानो भिडियो बनाएको होला।
नछेक त सरू। यतापट्टि भयो, यता धाराहरू, कुखुराहरू। अनि यहाँ चाहिँ हाम्रो आबै हुनुहुन्छ, हाम्रो आबै।
बस बना भानु मम्मी भन्छ हाम्रो च्यानलको बारेमा सो हेलो दिपा दिदीको च्यानल।
अनि यता साइलो बुवाको घर। अनि पुरै रुखहरू, एकदम राम्रो ग्रिनरी।
I want मेरो चुङ्गामै गर्छु कहाँ गर्छु?
फेरि टोक्यो।
मासम ल आहा।
सो गाइज हामी चाहिँ हाम्रो गाउँको घरबाट यता माथि फेरि मामा घर आइसकेको छौँ। आजको भिडियो चाहिँ म यहाँ नै एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.